Hello, good morning everyone. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लग, नयाँ दिन, नयाँ भिडियोमा। अनि I hope तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला। मलाई पनि एकदम ठिक छु। र चाहिँ बिहानै हिजो उपारेको पत्करको भारी बाँध्न जाँदैछु। भाउजू नि उहाँ माथि पुग्नु भइसक्यो। त्यो पानी पनि बोकेर जानुपर्ने हुन्छ। त्यो पत्कर हातमा आउँदैन भारी हाल्नलाई, त्यही भएर पानी पनि बोकेर जानु भइरहेछ। अनि मैले बोकिरहेको छ, यसले चाहिँ भारी बाँध्नुपर्छ, डोरी भारी बाँध्नको लागि। आज चाहिँ हिजोभन्दा बिहानै हिँडेको जङ्गलतिर, जङ्गलको यात्रा लाग्दैको। घाम नि भर्खर झुल्की उदाउँदैछ, घाम झुल्किँदै हो भण्डारी। भाइहरू चाहिँ अझै सुतिरहेछ, आएको छैन अहिलेसम्म। आज बोजूको त्यहाँनिर एक्सिडेन्ट भइरहेको रहेछ, बोतल खसेर। यस्तो छ बाटो, लड्यो भने त कहाँ कहाँ पुगिहाल्छ नि। के छ त यहाँ कि एकसट एक्सिडेन्ट भइसँगै थियो त भनौँ, पाम्लाको फेरि ल डोरी पानी छर्किनुपर्छ, त्यही भएर गाह्रो छ। यसरी भारी बोकी बोकी जाँदा नि भारी बोक्नुपर्छ, आउँदा नि भारी बोक्नुपर्छ, गाह्रो छ है भाउजू। तल माटै माटो। त्यो चाहिँ पानी छर्किनको लागि बोकेको त्यो पानी त पोखिरहेछ है। ल, म अगाडि चल्दिएको ल, पछाडि आउने बिस्तारै। बिस्तारै आउने बिस्तारै। अहिले गएको होइन मान्छे के के हुन्छ लड्यो भने। बाटो पनि फेरि आमा, झन्डै लडेको यार। भारी बोकेर ओह्रालोमा हिँड्न गाह्रो छ नि, गाह्रो छ। यता यो भित्तातिरको सबै सोरिसक्यो दिदीहरूले, उहाँतिरको, उहाँ यतातिर सबको सोरिसक्यो। अनि हाम्रो चाहिँ यता साइडमा हिजो सोरेको बाँकी छ। बाटो चाहिँ एकदम नराम्रो छ कि, लड्यो भने कहाँ कहाँ पुगिन्छ। त्यो गाइस, हिजो झारेको पत्कर भारी बाँध्न जाँदैछु। एन्ड let's see guys, भारी कसरी हाल्छ हेरौँ है त। हामी चाहिँ त बोरामा हालेर ओसार्दैनौँ, सब भारी हालेर ओसार्छौँ। बोरामा चाहिँ ओसार्दैन, बोरामा हाल्दैनौँ। अनि सबैले भारी हालेर ओसार्छ। बाटो पनि, बाटो देख्दा नि क्यामेरा समातेर हिँड्न पनि डर लाग्ने हौ। म त्यहाँ आइपुगेँ, बिचरा भाउजू उहाँ माथि हुनुहुन्छ। भारी बोकेको भएर रेडी लगाउनु भइरहेछ होइन। अब चाहिँ ओह्रालोमा हिँड्दाखेरि त खाली हिँड्दा नि, भारी नबोकिकन हिँड्दा पनि हिँड्न सक्दिनँ हौ साथीहरू। त्यो छ बाटो। हामीले चाहिँ तल थुपारेर राखेको थियो नि त। अब चाहिँ लगभग पुग्न लाग्यो साथीहरू। सिन हेर्नु, सिन दामी देख्छ नि सिन होइन, जङ्गलको भ्यू।
फाइनली गाइज, हिजो सोरेको ठाउँमा चाहिँ पुग्यो। अनि अब चाहिँ हाल्छ योहरू डोरी। गयो त्यो। अब त्यो कहाँनिर फस्यो थाहा छैन। चुच्चो हो कि थुङभरि। बिस्तारै आउनु होला कृपया। अहिले फेरि तलतिर पुगिन्छ। अनि अब यसलाई तानेर मम्मीले चाहिँ यसरी यस्तो गरेर राख्नु भएको रहेछ भारी हाल्नलाई। अनि अब यस्तो गरेर हेरौँ। डोरीलाई यस्तो गरेर अनि यसमा हाल्छ अब लट्ठीहरू, स्याउलाहरू। सो गाइस, त्यो भारी त्यसरी हाल्छ, तपाईँले देख्नु भइसक्यो नै होला। अनि अब दौरै छैन कि। भारी हाल्नलाई दाउरा काट्न आएको छ, फेरि भारी हाल्नलाई दाउरा चाहियो, दाउरा। यस्तो मसिनोहरू पनि हुन्छ है, काम लाग्छ।
सो गाइज, लट्ठी पनि काटिसक्यौँ, अब भारी हाल्छौँ बाटाबाट। अनि तपाईँहरूले देख्नु भइसक्यो त भारी कसरी हाल्छ भनेर होइन। अनि यसरी नै हो हामीले भारी हाल्ने। लट्ठी काटेर नि ल्यायो, यति भयो। अनि भारी यो यसै यो छ, भारी देख्न सक्नुहुन्छ, हामीले यसरी हाल्छौँ सबै भारीहरू होइन। ओके गाइज, बाई बाई। अब एकैचोटि सकेर भेट्नेछौँ, भारी हालेर सकेर। अब सकेर त के भन्नु, अब खाजा खाने बेलामा भेट्नेछौँ गाइज। गाइज, फाइनली हाम्रो मम्मीहरू चाहिँ आउनुभयो बल्ल बल्ल खाजा लिएर। यहाँ भोक लागेर मर्नु लागेर
मर्नु लाग्यो।
गुन्द्रुक अचार साँच्चै मर्नु लागिरहेको थियो मान्छे। के नङ्गे र चार भारी बनायौँ हामीले मम्मीहरू आउनेसम्म होइन। अब चाहिँ हामीले खाजा खान्छौँ।
होइन। अलिअलि भित्र दरवा थन्दला।
अब चाहिँ हामी खाजा खान्छौँ। चाम्रे र चाम्रे र गुन्द्रुक खाजा हाम्रो चाहिँ मम्मीले ल्याउनु भएको चाम्रे र गुन्द्रुक। थाल चाहिँ ल्याउन बिर्सेछ बुढी माउले। अब केमा खाने लेम्बाङ?
केमा खाने? यस्तो गरेर यसरी खाने।
आयो, भोक लागिसक्यो। यो नहाले फोक्रे निन्जी। तारी चतबम साँचिन। चुरी मम्मी गुन्द्रुक एकैचोटि मोल्के खोरेर चौध।
अब
म
मोलिदिन्छु।
थाल छैन, अब यसरी मोलेर खाने हो नि त। गुन्द्रुक र चाम्रे।
एलम बिदाहरू भयो कि तिन बिदा मुबा।
बिदा बिदा त हो है।
जान मन लाग्यो भने जाने, नजान नजाने है। जान मन लाग्यो भने जाने, नजान नजाने है।
कहना क्या चाह रहे हैं भाई आप?
बिदा।
फेरि तिरे भन्छ, फेरि जुत्ता बा। ओसोपट्टि, ओसोपट्टि तिरे भन्छ।
जुट्न कना?
स्युर
पनि खान्छ होला। मिठो भएछ?
अहिले थाहा पनि वा यारौँगे।
मम्मी, खोले, आख्रेन त। आख्रेन त फेरि मम्मी।
खै आख्रेन त।
पाइलो भित्र छेउ चाचा प्राब्ला। आख्रेन त हो। सोले।
मिठो रहेछ।
ल चाङ, ए चाङ रे मम्मी।
हेर।
कैसा लगा मेरा मजाक?
अम्बिका, आइज चाम्रे खान। आइज खाछौँ। चाङ खाऊ। मम खाऊ।
चाङ त खोरी थानो बङ्गला।
चाङ रे। फेरि फेरि खाना हामीले तुजे। फेरि फेरि खाना। कसलाई मात्रै पिन्दा कि?
मोबाइल के जो मोबाइल खा भन्दा नि सुब्रिन टिप्री पर्छ।
थाल नल्याएपछि यस्तो बिजोग हुन्छ। गुन्द्रुक त अघि नै मान्छे आएर थियो कति धेरै।
उ क्यार चाहिँ थाहा थियो।
ल, दाजु।
इजु इजु थाहा छ न्याङला।
तर आइसक्नु त।
त्यो युले।
गुन्द्रुक, गुन्द्रुक त फेरि याचिन्जी। ल, चौवे। मैले खाइसक्यो।
चोबाले थाहा छ याको।
अरे बुढी माउले हतार हतारमा थाल पनि नल्याएर रहेछ।
निरुजी थाहा
यो चाहिँ तपाईँहरूको लागि चाम्रे गुन्द्रुक।
सो गाइस, अहिले चाहिँ हामी खाजा खाएर सकिसक्यौँ। अनि मम्मी र भाउजूले चाहिँ भारी हाल्छन्, अनि म र भाइ चाहिँ ओसार्छौँ। ओइ, भारी ओसारेर कहाँ जानु ल? के लिन? भारी बोकेर जान्छौँ अब हामी चाहिँ। मम्मी र भाउजू चाहिँ, मम्मी र भाउजू चाहिँ भारी हाल्छौँ। चार भारी हालेको थियो अब मैले। म र भाइ चाहिँ ओसार्न परेको छ अहिले चाहिँ। अनि चाहिँ त्यहाँ आएर भारी बोक्नलाई, भारी बोक्न जङ्गलमा नि हिरो बनाउनु पर्छ र यसलाई। ल बोक।
के बनाएर हो?
पात पाते होला नि त, अहिले के गर्नु छ र? यसरी भारी हाल्छ, म यसरी ओसार्नु पर्छ।
कताबाट जाने खै?
त्यतैबाट, त्यो डाँडाबाट। अनि मम्मी र भाउजू भारी हाल्छन्, म र भाइ चाहिँ ओसार्छौँ। सो गाइस, धन्दै भारी आएको यार। अनि बाटो चाहिँ हामी यसरी भारी ओसार्नु पर्छ हामी दुईजना चाहिँ, होइन? कतिको हल्का रहेछ त पेमा?
हलुङ्गा रहेछ यो त मैले।
हाँ? हजुर। ल, ल। बाटो पनि गाह्रो छ, अघि आउँदा ओह्रालो, अहिले जाँदा उकालो। ओके गाइस, अब एकैचोटि डाँडामा पुगेर भेट्नेछु। फाइनली गाइस, बल्ल बल्ल डाँडा आइपुग्यो। तलबाट जङ्गलबाट। पसिना छुटिरहेछ भाइको। के दुख्दो रहेछ रे उकालोमा हिँड्दाखेरि?
यस्तो दुख्ने रहेछ कि।
त्यहाँ होइन, भ्यू पनि दामी देख्छ यहाँबाट गाउँहरू। तल बगरको छेउमै जानुपर्छ हामी त लिनलाई।
पानी छैन होला। फ्रिजमा पानी राखेर अनुहार ल्याएर अहिले खाना हुन्छ।
अझै कति ओसार्नुपर्छ यो र मैले ओसारेको ओसारेको गर्नुपर्छ। अब कति भारी ओसार्दो रहेछ हेरौँ आज। Let's see guys. Final guys, हामीले चाहिँ सात भारी ओसार्यो। अझै यहाँ छ मम्मी र
सात भारी? सात भारी त
मम्मी र भाउजू चाहिँ अझै भारी हाल्दा छ। अझै यहाँ तिन भारी छ ओसार्नलाई। अनि हाम्रो यहाँ भाइ एकदम थकित अवस्थामा बसिरहेछ। 11 बजिसक्यो, त्यही भएर लास्टै गर्मी छ। अब हामी माउन्टेन ड्यू खाएर कुल हुन्छौँ, हो कि होइन? ड्यू खाएर कुल हुने नहुने?
भयो भने।
माउन्टेन ड्यू खाएर कुल हुन्छौँ। गिलास नल्याएको भएर यसरी दुःख पाएर ड्यू डिभाइड गर्दैछ यहाँनिर। कसलाई यो?
मलाई
एक भाग। स्याल त?
स्याल त।
हजुर, मम्मीले चाहिँ एउटा बोटकामा बिहानको अचारको भाग।
बोटकामा झन् धेरै हुन्छ। आमा, पुग्यो, पुग्यो।
मलाई चाहिँ यति धेरै। यो चाहिँ मलाई
साङ्दा हो भाइ।
भयो।
माउन्टेन ड्यू खाऊ, चिउ बनाऊ।
अच्छा, कसले?
सो गाइज, यो चाहिँ मेरो लास्ट भारी हो। अब यो भारी ओसारेपछि अब सकिन्छ। यो चाहिँ मेरो लास्ट भारी हो। अब अनि यहाँ छ तिन भारी। अघि नै म र भाइले छोडेर गएको थियो यहाँसम्म ओसारेर, अनि घरमा आधी लगेर यहाँ आधी चाहिँ यहाँ बारीमा छोडेर गएको थियो। अब यति बाँकी छ। अनि अब यति सकिसकेपछि चाहिँ अब आउँदैन। अब मम्मी र भाउजूले ओसार्नुहुन्छ। अब पढ्न जानुपर्छ। त्यही भएर 12 बज्न ढिलो हुन्छ, पढ्न जानुपर्छ। अब यो लास्ट खेप हो। गाउँघरमा यस्तै हो केटीहरू। कि त चाहियो बसी बसी खानलाई ब्याङ्क ब्यालेन्स, नभए त यस्तै हो गाउँघरमा मरिमरि दुःख गर्नु पऱ्यो होइन, कि त जानु पऱ्यो अलि राम्रो देशमा पैसा कमाउनलाई। नभए यसै गाउँघरमा बस्यो, दुःख गर्यो, बस्यो। गाउँघरमा बिहे गर्ने सोचमा गाउँघरको बोयफ्रेन्ड बनाएको छ भने विचार गर है केटी हो, यसरी दुःख गर्नुपर्छ कि त यसरी दुःख गर्नु आँट पुगेर यो मान्छेसँग बिहे गऱ्यो भने, यसले साथ दियो भने म जस्तो सुकै अवस्थाहरू पनि पार गर्छु भनेर आउनु पर्यो। होइन भने चाहिँ गाउँघरमा गाउँघरको बोयफ्रेन्डहरू क्यान्सल हानिदिनु हुन्छ है। यस्तो दुःख गर्नुपर्छ गाउँघरमा त। मरिमरि गर्मी भन्न पाउँदैन, पानी भन्न पाउँदैन होइन, दुःख गर्नुपर्छ। गाउँघरको बोयफ्रेन्ड छ भने चाहिँ कि त जानु पऱ्यो कमाउन, बसी बसी खानलाई सात पुस्तासम्म पुग्ने गरी अलि राम्रो कन्ट्रीमा गएर कमाउनु पऱ्यो। होइन भने यसरी हो, भारी बोक्ने आँट चाहियो, दुःख गर्ने सक्ने क्षमता हुनु पऱ्यो होइन। मैले यति चाहिँ म गर्छु, मेरो मान्छेले साथ दियो भने भनेर त्यतिको आँट चाहिँ राख्नु पऱ्यो केटी हो। होइन भने फेरि गाउँघरमा सहरतिरको हुन्छ नि, अब काम नगरिकन कोही कोही बसेको हुन्छ नि त, सबैलाई त्यो भनेको होइन। त्यसरी सहरमा बसेको हुन्छन् कोही कोही कामहरू नगर्ने, त्यस्तोहरू चाहिँ गाउँतिर पछि बिहे गरेर गयो भने लोत दुःख पाउँछ है। अब काम गरेन भने सासू ससुरीले कुच्चोले लखर्छ केटी हो होइन। कि त यस्तै दुःख गर्न सक्नु पऱ्यो कि त कमाउन जानु पऱ्यो। त्यही हो, पैसा चाहिन्छ पैसा साथी, दुःख गर्नु सुख गर्नु सबै। सो गाइज, अब चाहिँ यति नै हो भनौँ, यति नै भनौँ। मेरो यो लास्ट भारी हो। अब यति तिन भारी छ बाहिर, म भएर ओसार्छु। अनि त्यसपछि चाहिँ मेरो सकिन्छ। अनि त्यसपछि म घर गएर खाना बनाएर अब खाएर पढ्न जानुपर्ने हुन्छ। सो गाइज, आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। मोबाइलको ब्याट्री पनि सकिरहेको छ होइन, चार्ज सकिरहेको छ। आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहेँ। Okay guys, bye bye, see you soon, take care.